नमस्कार, आजको यस भिडियोमा हामी प्रेस रिलिजको बारेमा कुरा गर्छौँ, जुन क्लास 11-12 को लागि महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ आजको भिडियो। अब यसमा चाहिँ what is a press release भनेर रहेको छ है। अब यसको कुरा गर्नुपर्दा यहाँ दिएको छ, a press release is announcement which a company sends to the press and other media about any decision which it considers to be newsworthy. अब विभिन्न कम्पनीले, इन्स्टिट्युसनले विभिन्न किसिमका डिसिजनहरू, निर्णयहरू गर्छ, जुन निर्णयहरूको बारेमा व्यक्तिलाई, त्यो स्टेक होल्डर्सहरूलाई, जो त्यससँग सम्बन्धित व्यक्तिहरू छ तिनीहरूलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ, जसको लागि त्यो अनाउन्समेन्टलाई त्यो सर्टन कम्पनीले प्रेसमा वा अरू मिडियामा चाहिँ पठाउने काम गर्छ। यदि त्यो इन्फर्मेसन, यदि त्यो डिसिजन न्युज वर्दी रहेको छ, न्युजको लायक रहेको छ, न्युज बनाउनु पर्ने जस्तो देखिन्छ भने त्यसलाई चाहिँ प्रेसमा वा विभिन्न मिडियामा, प्रेस भनेपछि अब न्युज पेपर हुनसक्छ र विभिन्न मिडिया भनेपछि रेडियो वा टेलिभिजनमा पठाउनु पर्ने हुन्छ। अब त्यस्तै रहेको छ things to be considered while writing press release. अब प्रेस रिलिज लेख्दा चाहिँ के के कुरालाई विचार गर्नुपर्ने हुन्छ त? पहिलो रहेको छ who is your press release for. हामीले जुन प्रेस रिलिज लेख्दैछौँ त्यसको सम्बन्धित व्यक्ति को हो, कसको लागि त्यो प्रेस रिलिज लेखिएको हो, त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। दोस्रो रहेको छ what is the main subject. अब त्यो प्रेस रिलिजमा जुन कुरा लेखिन्छ, जुन डिसिजन दिइन्छ, त्यसको मेन सब्जेक्ट के हुन्छ, के को बारेमा हो भन्ने कुरा पनि यसमा जानकारी गराउनु पर्ने हुन्छ। अर्को रहेको छ when will the event with the press release occur. त्यसमा उल्लेख भएको जुन घटना हुन्छ, त्यसमा उल्लेख भएको जुन कार्य हुन्छ त्यो कहिले हुने रहेछ भन्ने कुराको इन्फर्मेसन पनि प्रेस रिलिजमा दिनु आवश्यक हुन्छ। त्यसपछि रहेको छ वेयर, त्यो घटना जुन घट्नेवाला छ त्यो कहाँ हुनेवाला छ, त्यो कुन एरियाको लागि हो, कुन ठाउँको लागि हो, त्यो कुरा पनि त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ। अर्को रहेको छ why should readers be interested or why is the press release newsworthy. त्यो के कारणले गर्दा रिडर चाहिँ त्यो पढ्नुपर्ने हुन्छ वा के कारणले गर्दा त्यो प्रेस रिलिज न्युजको लागि दिनुपर्ने हुन्छ भन्ने कुरा पनि त्यसमा उल्लेख गर्नुपर्छ। अब हामी यहाँ चर्चा गर्नेछौँ parts of press release. Press रिलिजमा के के कुरा अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ त्यसको बारेमा चर्चा गरौँ। फर्स्टमा रहेको छ हेडलाइन्स। प्रेस रिलिजको हेडलाइन चाहिँ सुरुमा उल्लेख गर्नुपर्ने हुन्छ कि प्रेस रिलिज के सम्बन्धी हो। दोस्रोमा रहेको छ डेट। प्रेस रिलिज लेख्दा कहिलेको डेटमा त्यो लेखिएको हो भन्ने कुरा पनि दोस्रो नम्बरमा उल्लेख गर्नुपर्ने हुन्छ यसै फर्मेट अनुसार। तेस्रोमा रहेको छ प्रेस कन्ट्याक्ट इन्फर्मेसन। खास गरी प्रेस रिलिज के को लागि लेखिन्छ भन्ने कुरा त क्लियर भइसक्यो। अब प्रेस रिलिज लेख्नुको मेन उद्देश्य हुन्छ कि कुनै पनि कम्पनीले गरेको डिसिजनहरूको बारेमा त्यो न्युजमा आओस् भन्नको लागि लेखिएको हुन्छ र त्यसको लागि प्रेस कन्ट्याक्ट इन्फर्मेसन दिनु अति आवश्यक हुन्छ। किन भन्दाखेरि न्युज लेख्ने मान्छेले, न्युज बनाउने मान्छेले कुनै कुरा चाहिँ क्लियर भएन भने फेरि त्यो उक्त कम्पनीमा कन्ट्याक्ट गरेर सोध्न पाउन् भनेर हामीले इन्फर्मेसन पनि राख्नुपर्ने हुन्छ, कन्ट्याक्ट इन्फर्मेसन। त्यसपछि रहेको छ लिड सेन्टेन्स, जुन कुनै पनि प्रेस रिलिजको प्रमुख र फर्स्ट चाहिँ पार्ट हुने गर्दछ। त्यो लिड सेन्टेन्समा चाहिँ विभिन्न डब्लुएच क्वेसनहरू, इन्फर्मेटिभ क्वेसनहरूको चाहिँ इन्फर्मेसन आउने गरी लेख्नुपर्छ। विशेष गरी लिड सेन्टेन्स भनेको यस्तो सेन्टेन्स हो जसले चाहिँ पुरै प्रेस रिलिजको पुरै पिस अफ राइटिङको चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यसैले लिड सेन्टेन्स हामीले एकदम क्लियर रूपमा लेख्नुपर्ने हुन्छ ताकि रिडरले लिड सेन्टेन्स पढ्ने बित्तिकै थाहा पाउन सकुन् यो पुरै डिटेल्स चाहिँ के को बारेमा रहेको छ। लिड सेन्टेन्समा हामीले लेख्नु के पर्छ भन्दाखेरि वाट मतलब के घटनाको बारेमा यो प्रेस रिलिज आएको हो। दोस्रो छ वेयर, त्यो घटना कहाँको लागि हो, कहाँ हुनेवाला छ, कुन ठाउँ त्यसमा सम्बन्धित हो, त्यो कुरा लेख्नुपर्नेछ भने Who question भनेपछि त्यो प्रेस रिलिज जुन ल्याइएको हो, त्यो नोटिस इन्फर्मेसन जुन ल्याइएको विभिन्न कम्पनीद्वारा, त्यो कसको लागि हो, त्यो स्टेक होल्डर्सको हो, त्यो कुन व्यक्तिको लागि हो भन्ने कुरा पनि त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि why question, त्यो किन ल्याइएको हो त्यो प्रेस रिलिज, त्यसको महत्त्व के छ, त्यो त्यहाँ पब्लिस गर्नुको मेन कारण के हो भन्ने कुरा पनि सकभर उल्लेख गरिराख्नु पर्ने हुन्छ। त्यसपछि पाँचमा रहेको छ सपोर्टिङ डिटेल्स। जुन कुरा चाहिँ 4 नम्बरमा उल्लेख गरिएको हुन्छ त्यसको सपोर्टिङ डिटेल्स, त्यो कुरालाई सपोर्ट गर्नको लागि हामीले केही डिटेल्सहरू लेख्नुपर्ने हुन्छ पाँचौँ पोइन्टमा, जसमा चाहिँ हामी लेख्न सक्छौँ details with quotes from the authority। जो व्यक्तिले त्यो डिसिजन गरेको हो, प्रेस रिलिजको डिसिजन जुन व्यक्तिले गरेको हो, त्यसले भनेका प्रमुख कुराहरू पनि उल्लेख गर्न सकिन्छ। साथै जुन 4 नम्बर पोइन्टमा दिएको छ what, where, who, why, यी क्वेसनहरूको यो आन्सरहरूलाई सपोर्ट गर्ने गरी हामीले पोइन्ट नम्बर 5मा उल्लेख गर्न सक्छौँ। लास्ट रहेको छ information about authority or signature। लास्टमा छैटौँ नम्बरमा हामी के गर्छौँ भन्दाखेरि यो प्रेस रिलिज कसले ल्याएको हो, त्यो व्यक्तिको नाम, पद लेख्नुपर्ने हुन्छ। अब हामी चर्चा गर्दैछौँ sample press release। Sample press release भनेको प्रेस रिलिजको नमुना हो। यो प्रेस रिलिज कसरी लेख्ने भन्ने कुरा हामी पढिसकेका छौँ, त्यसको प्र्याक्टिकली चाहिँ हामी यहाँ अप्लाई गर्नेछौँ। त हेरौँ स्टेप बाई स्टेप के के रहेछन् त यसको। सबभन्दा पहिला त प्रेस रिलिज हो भन्ने कुरा हामीले प्रेस रिलिज भनेर माथि टपमा लेख्नुपर्ने हुन्छ। यो प्रेस रिलिज भएकोले गर्दा यो खासै उल्लेख गरिराख्नु पर्दैन, माथि नै प्रेस रिलिज भनेर उल्लेख गर्दा हुन्छ। त्यसपछि रहेको छ टपिक। पहिलो 1 नम्बरको कुरा हो टपिक। प्रेस रिलिज के को बारेमा हो, के हो भन्ने कुरा हामीले टपिकमा छर्लङ्गै क्लियर पारिदिनु पर्ने हुन्छ। अब जस्तै कि cancellation of regular flights to mountain region। यहाँ प्रेस रिलिजको मेन टपिक के रहेको छ भने cancellation of regular flights to mountain region, यो चाहिँ प्रेस रिलिज हो। अब यसको फर्स्टमा हेरौँ डेट, यो प्रेस रिलिज कहिले आएको भन्ने को कुराको डेट उल्लेख गर्नुपर्ने हुन्छ। दोस्रोमा रहेको छ कन्ट्याक्ट। अब यो प्रेस रिलिजको बारेमा डिटेल इन्फर्मेसन यदि चाहियो भने त्यो न्युज कर्मीहरूले जसले यो प्रेस रिलिजबाट न्युज तयार पार्छ उसले चाहिँ कन्ट्याक्ट गर्न सक्छ, जसमा चाहिँ हामी कम्पनीको नाम लेख्न सक्छौँ, इन्फर्मेसन त्यो न्यू के अरे कन्ट्याक्ट नम्बर लेख्न सक्छौँ, त्यसको इमेल आइडी लेख्न सक्छौँ, ताकि मिडियाकर्मीले त्यसबाट पूर्ण रूपमा जानकारी पाओस्। त्यसपछि रहेको छ लिड सेन्टेन्स, जसलाई हामी टपिक सेन्टेन्स पनि भन्छौँ। यसमा विशेष गरी अघि चर्चा गरे जस्तै what, where, why, how क्वेसनहरूको answer दिने गर्छ। हेरौँ यो प्याराग्राफले कतिको त्यो कुराहरूलाई पुरा गरेको छ। फर्स्टमा यहाँ दिएको छ Nepal Airlines has cancelled. Who भनेपछि Nepal Airlines has cancelled. Okay, Nepal Airlines has cancelled भनेको हु आयो। त्यसपछि के गरेको छ? क्यान्सल गरेको छ flights to mountain region। वेयरको कुरा आयो यहाँ, कहाँको फ्लाइट क्यान्सल गरेको छ भन्दाखेरि माउन्टेन रिजनको। किन, वाइ भन्दाखेरि due to poor weather condition है। अनि वेनको कुरा गर्नु पर्यो भने इफेक्टिभ फ्रम 10 जनवरी 2022 भनेर यहाँ चार पाँचवटा डब्लुएच क्वेसनको चाहिँ यसले आन्सर गरेको छ। यसरी जब हामी प्रेस रिलिजको फर्स्ट टपिक सेन्टेन्स लेख्छौँ त सकभर कम्प्लिट इन्फर्मेसन चाहिँ हामी फर्स्ट प्याराग्राफमै दिने कोसिस गर्छौँ। अब सेकेन्ड प्याराग्राफमा हामीले सपोर्टिङ डिटेल्सका कुरा गर्छौँ। यो जुन डब्लुएच क्वेसनहरूको आन्सर दिइएको हो सकभर त्योसँग रिलेट गर्ने गरी चाहिँ हामीले इन्फर्मेसन दिनुपर्ने हुन्छ, वा यो जुन क्यान्सलेसन भएको छ फ्लाइट्स त्योसँग सम्बन्धित इभेन्ट्सहरू अरू के के हुन सक्छ भन्ने कुरालाई चाहिँ हामी डिटेल्समा एड गर्छौँ। त्यहाँ हेरौँ के के दिएको छ। Passengers having ticket for the flights of 10 January 2022 and onwards are eligible for full refund and date change charge. The passengers can consult the head office or respective counter within 15 days to get their amount refunded. अब यसमा चाहिँ प्यासेन्जर्सको फ्लाइट क्यान्सल भएपछि उनीहरूले टिकट बुक गरिसकेछ भने उनीहरूले त्यो पैसा चाहिँ फिर्ता पाउने रहेछ। अब त्यसको लागि चाहिँ प्रेस रिलिजमा कम्पनीले, एयरलाइन्स कम्पनीले डिटेल डिस्क्रिप्सन दिएको छ, डिटेल्स दिएको छ कि प्यासेन्जर्सहरू जसले चाहिँ 10 जनवरी 2022 र अनवार्ड्स त्यसपछिका दिनका जति पनि टिकट लिएको छ उनीहरू चाहिँ रिफन्ड पाउनको लागि योग्य रहेको छ, इलिजिबल रहेको छ र उनीहरूले चाहिँ आफ्नो पैसा रिफन्ड गर्नको लागि चाहिँ कन्सल्ट गर्नुपर्ने रहेछ कहाँ? Head office of airlines or respective counter भनेको छ। जहाँबाट उनीहरूले टिकट बुक गरेको छ त्यो काउन्टरमा गएर पनि उनीहरूले आफ्नो रिफन्ड गर्न पाउँछन् विदिन 15 डेज, 15 दिनभित्र। यो न्युज आएको 15 दिनभित्र चाहिँ उनीहरूले आफ्नो पैसा चाहिँ रिफन्ड गर्न पाउँछन्। अब योसँग यो त भयो होइन। त्यसपछि अब यो क्यान्सलेसन भएपछि प्यासेन्जर्सहरूलाई त असुविधा भयो, त्यसको लागि चाहिँ एयरलाइन्सले के गर्छ त? माफी माग्छ, दुःख प्रकट गर्छ। त्यहाँ दिएको छ Nepal Airlines regrets for the inconvenience caused to the passengers due to the cancellation of flights. अब क्यान्सलेसन अफ फ्लाइट्सले गर्दा प्यासेन्जर्सहरूमा पर्न गएको असुविधाको लागि चाहिँ एयरलाइन्सले के गर्छ त? माफी मागेको छ। अब अन्तिममा हामी के गर्छौँ? सिग्नेचरको कुरा गर्छौँ वा अथोरिटीका डिटेल्सको कुरा गर्छौँ। त अथोरिटीको डिटेल्समा के आउँछ त? एबिसी लेखेको छ, यहाँ नाम पनि लेख्न सकिन्छ। कुन व्यक्तिले यो प्रेस रिलिज ल्याएको हो त्यो व्यक्तिको हामीले नाम उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको पोस्टको बारेमा कुरा गर्छौँ। अब यहाँ जेनरल म्यानेजर रहेको छ र यो एबिसी भन्ने व्यक्ति चाहिँ जेनरल म्यानेजरको पोस्टमा कुन कम्पनीमा रहेको छ त? नेपाल एयरलाइन्स कर्पोरेसनको कम्पनीमा रहेको छ। यसरी चाहिँ हामी जसले प्रेस रिलिज ल्याएको हो त्यसको डिटेल इन्फर्मेसन लेख्ने काम चाहिँ गर्छौँ। यसरी चाहिँ हामी प्रेस रिलिज लेख्दा यो कुराहरूलाई विचार गरेर लेख्यौँ भने सकभर सबै किसिमको प्रेस रिलिजहरूको लागि उपयुक्त हुने रहेछन्। अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्ने होला। धन्यवाद।